यति बेला हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम र पूर्व डीएसपी तथा राजनीतिज्ञ केपी शर्मा पन्थी हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
धन्यवाद। जय जननी, जय।
Thank you so much, धन्यवाद।
पछिल्लो पटक विकसित घटनाक्रम जो छ धरानको, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ पुण्य सर?
पछिल्लो पटक धरानमा प्रोपोगान्डाको तुफान उठेको छ। मेयर साहबको कुर्सी हल्लाउला चाहिँ एउटा आवारा तुफान आएको पनि देखियो। त्यसले एउटा राष्ट्रिय राजनीतिको बहसलाई अर्कै मोड दिएको देखिन्छ। त्यसो त बहस गर्नुपर्ने थुप्रै विषयहरू छन्। सिरियामा सन् 2000 देखि लगातार शासन गर्दै आएका शक्तिशाली शासक बशर अल असदलाई त्यहाँ पश्चिमाहरूको दाउपेचमा देशैबाट भाग्न विवश गराइएको छ र रसियनहरूको ब्याकिङ त्यति प्रभावकारी भयो कि भएन भन्ने डिबेट चलिरहेको छ। दक्षिण कोरियामा इतिहासकै सबभन्दा छोटो सैनिक शासन मार्शल ल लगाउन राष्ट्रपति असफल भएका छन्। यो कुरा यता रवि लामिछानेको विषय पनि अब हिरासतभित्र उनलाई दुर्व्यवहार गरिएको, डायरी खोसिएको, उनको ह्युमन राइट माथि धक्का मक्का भएको आदि इत्यादि भन्ने विषयले अहिले बहस गर्न आएको बेला र रवि लामिछानेलाई फेरि 4 दिनको लागि हिरासतमा म्याद थपिएको बेला अब हर्क साम्पाङज्यूको विषय पनि त्यत्तिकै दह्रो खरो रातो पिरो छ। मैले भन्न खोजेको के भने त्यो सिलसिला थामिएको छैन। आज भर्खर हर्क साम्पाङज्यूले गृहमन्त्रीज्यूलाई चिठी लेखेर धरानको मेयर साहबकै लेटर प्याडबाट चिठी पत्राचार गर्नुभएको छ र यसरी अफवाह फैलाउने गलत समाचार लेख्नेहरूलाई कारवाही गरी पाऊँ भन्दाखेरि एकाथरीले के भनेका छन् भने यो त कस्तो भयो भने काशी जाने कुत्तीको बाटो जस्तो भयो। चिठी लेख्नु पर्थ्यो प्रेस काउन्सिललाई, सञ्चार मन्त्रालयलाई पदार्थ पठाउनु पर्थ्यो, तर रङ नम्बर डायल गर्नु भन्नेहरू पनि छन्। म तपाईँलाई के भन्न चाहन्छु भने हर्क साम्पाङज्यूले जसलाई चिठी लेखे पनि जे गरे पनि कुरा गम्भीर छ, गहिरो छ। डाक्टर सुरेन्द्र केसीज्यूले पनि धेरै कुरा राखिसक्नु भएको छ। मैले अस्तिदेखि भनेको कुरा के भने म तपाईँको विषयमा समाचार लेख्दैछु, तपाईँ अनन्त कुनै ग्रहमा त हुनुहुन्न, तपाईँ मङ्गल ग्रहमा हुनुहुन्न, तपाईँ सबै सञ्चार सम्बन्धबाट विच्छेद भएर रबिन्सन क्रुसो जस्तो एकान्त टापुमा बस्नु भएको छैन भने तपाईँलाई एकल घुमाएर तपाईँको विषयमा मैले सोधपुछ गर्ने कि नगर्ने, तपाईँलाई भेटेर त्यति महत्त्वपूर्ण समाचार पुष्टि गर्ने कि नगर्ने हो। नक्कली माओवादी बनेर उहाँले कुनै समय चन्दा उठाउनु भयो अरे, माओवादीबाट कारवाही भयो अरे, कुटपिट भयो अरे, अहिले सुम्निमा पारुहाङको लागि पनि हो नानीदेखि लागेको बानी जस्तै चन्दाको धन्दा गर्न खोज्नुभयो, कमाउन खोज्नुभयो, यो गर्नुभयो त्यो गर्नुभयो, उहाँको बेलगाम व्यक्तित्व हो आदि इत्यादि भनेर न्युज लेखिरहँदा त्यो गम्भीर किसिमको मानहानि हो कि होइन? औजार भन्ने एउटा त्यहाँको प्रतिष्ठित पत्रिकाले समेत यसको बारेमा सत्य तथ्य त्यतिखेर क्रिस्टल क्लियर दुधको दुध पानीको पानी छुट्टिने गरी त्यहाँ छापिदिएको छ। अब आखिर तपाईँ र मैले यो आरोप लगाएपछि मेयर साहबले खण्डन गर्नु अगाडि नै केही तथ्य ल्याइदिएका थियौँ। पछि मेयर साहबले क्याटेगोरिकली व्यक्तिको नामै तोकेर फलाना तिलाना ढिस्काना मेरा साथी थिए, म कम्प्युटर इन्स्टिच्युट सञ्चालन गर्ने ल्याङ्ग्वेज टिचर थिएँ, मेरो बाइकको दुरुपयोग भयो, दुईजना साथीहरू गएछन्, माओवादी बनेछन्, नक्कली चन्दाको धन्दा गर्न खोज्दा उनीहरूलाई सट्टा मलाई माओवादीले पक्राउ गरे, अलिकति दुर्व्यवहार गरे, पछि थाहा पाएपछि सरी भनेर उहाँहरूले भन्नुभयो। अब यहाँनिर के छ भने हर्क साम्पाङज्यूको समग्र व्यक्तित्व कृतित्व हेर्दाखेरि उहाँ पैसाको मामिलामा लालची भएको, लोभी भएको, आर्थिक अनियमितता गर्ने, भ्रष्टाचार गर्ने, चन्दाको धन्दा गर्ने व्यक्ति होइन भनेर हामी बुझ्छौँ। किनभने बोली खस्रो मिठो, रोटी चिल्लो मिठो। अब खोटाङको साम्पाङ हो उहाँ, अलिक भाषा चाहिँ कडा नै हुन्छ उहाँको, जिरे खोर्सानी जस्तै तीक्ष्ण बोल्नुहुन्छ, कतिलाई मन पर्दैन, रिसको बेलामा गीता बाइबल कुरान पुराण पढिँदैन भन्ने कुरा पनि छ, माझ किराँतको राई झोक पनि आउँछ। तर त्यसो भन्दैमा अब मेयरको कुर्सीमा बसेपछि भाषामा बहुत संवेदनशील हुनुपर्छ। किनभने उहाँ not only mayor, उहाँको त सिंहदरबारमा बस्छु म, प्रधानमन्त्री भएर देश हाँक्छु भन्ने महत्त्वाकांक्षा लिएको व्यक्ति सबैको साझा हुनुपर्छ, सबैलाई रिझाउनुपर्छ। अब सबै 100मा 100 त हुँदैन, सापेक्षिक रूपमा सबैको साझा बन्नुपर्छ भन्ने कुरालाई चाहिँ उहाँले मनन गर्नुपर्छ। भाषा शैली उहाँले चयन राम्रो गर्नुपर्छ। जहाँसम्म मलाई लाग्छ उहाँले कमाउन चाहेको भए अन्डर टेबल उहाँले नजराना कमिसन ठेकी कोसेली बुझेरै अहिले करोडपति हुन सक्नुहुन्थ्यो।
हजुर हजुर, म तपाईँसँग फेरि जोड्ने सर।
त्यस कारणले गर्दाखेरि उहाँमाथि लागेका यी जो आर्थिक अनियमितताका चार्जहरू छन्, यो चार्ज पुष्टि हुँदैन। अब त्यो पुष्टि नभएको हुनाले उहाँमाथि अहिले लगातार उहाँको अभिव्यक्ति वाणी शैलीलाई लिएर कटाक्ष छ। हुन त अब यो टिभीले अहिले रिपोर्ट बजाएछ, त्यो सुम्निमा पारुहाङको प्रतिमा स्थापित गर्दाखेरि उहाँको नजिक रहेको उहाँसँग उपमेयर लडेको महानुभाव केही नेतृत्वमा त्यहाँ प्लटिङ भएको रहेछ। त्यो प्लटिङ गरेर करोडौँ कमाउने मनसायका साथ त्यो त्यहाँ गरिएको भन्ने छ। खबरदार, किराँतहरू मात्रै होइन, महान नेपाली सभ्यताको प्रतीकको रूपमा रहेको सुम्निमा पारुहाङ बनाउनुपर्छ, त्यो बन्नुपर्छ, त्यसले पर्यटकीय विकास गर्छ र यो पवित्र कुराको आलोचना गरिनु भएन।
अनि त्यो त कुनै आधार र तथ्यहीन नै रह्यो। जस्तै त्यो प्लटिङ भयो होला, तर त्यो जहाँ बनाए पनि त्यसको वरिपरि नजिक त प्लटिङ गरिहाल्छ, चाहे चिन्ने डाँडामा बनाओस् चाहे अर्को डाँडामा बनाओस्, अर्कै डाँडामा बनाए पनि त्यो वरिपरि जग्गा उनीहरूले प्लटिङ गरेर बेच्छ नि आखिरी, होइन? जुनसुकै डाँडा पनि जुनसुकै ठाउँमा बनाए पनि जुन ठाउँमा चाहिँ पर्यटन केन्द्र बन्दैछ त्यसको आसपासमा वरिपरि प्लटिङ बन्छ, घर घडेरी बिक्री हुन्छ, त्यो सामान्य कुरो, त्यो इस्युको कुनै इस्यु विषय होइन।
अनि दुईटा कुरा डिएसपी साहबले बोल्नु अगाडि दुईटा कुरालाई हल्का फुल्का रूपमा नेपाली समाजले लिएर ट्रोल बनायो, तर त्यो गम्भीर फिलोसफिकल पोइन्ट अफ भ्यूबाट उठाइएको थियो। एउटा उहाँले के भन्नुभयो, यो देशमा असली माओवादी को छ? सैद्धान्तिक, वैचारिक, रणनीतिक, कार्यनीतिक हिसाबले असली माओवादी त सी जिनपिङ जस्तो हुन्छ, zero tolerance against crime and corruption. यद्यपि उहाँले माओ विचारधारा भन्नुहुन्छ, आइडियोलोजीको तहमा हेर्नुहुन्न, त्यस कारणले गर्दा असली माओवादी यहाँ कोही छैन भन्ने कुरालाई वैचारिक हिसाबले यहाँ व्याख्या गरियोस्, मेरो पहिलो डिमान्ड यो हो। दोस्रो कुरो चाहिँ अब मलाई विदेश भ्रमण जाँदा शुभयात्रा नभन्नेलाई म कार्यवाहक दिन्छु भनेर अलिकति आफ्नै पारामा उहाँले भन्नुभएको छ। होला उहाँको प्रस्तुतिमा अलिकति मान्छेले सुन्दा रुखोपन देखे होलान्, झर्रो भाषा सुने होलान्, तर यथार्थको चुरो अर्कै छ। वास्तवमा फेरि उपमेयर साहबको स्पष्टोक्ति पनि मैले सेतोपाटीमा हेरेको थिएँ, तर त्यो अलिकति नाटकीय छ, किनभने उहाँलाई थाहा थियो त उहाँ लन्डन उड्दै हुनुहुन्थ्यो भनेर एनाउन्स गरिरहेको थियो। उपमेयर साहबले कमसेकम शुभयात्रा भनेर भन्नु पर्थ्यो। यो कम गम्भीर कुरा छ। हिजो म तपाईँलाई नजिर पेस गर्न चाहन्छु, जस्तो उहाँले हुन त अदालत जानुभयो, स्टे अर्डर लिनुभयो, आफूले कार्यवाहकको कुर्सीमा बस्नुभयो, उहाँलाई पदको मोह रहेछ, मैले भनेका पनि छु, हामीले भनेका पनि छौँ, यदि उहाँलाई मेयर हुने इच्छा छ भने प्रत्यक्ष अब चुनाव लड्ने, मेयरको चेयरमा आउने, किनभने यो कसैले बक्सिस दिने कुरा होइन कार्यवाहक मेयर भन्ने। अनि अर्को कुरो, कार्यवाहक अर्थात् लेफ्टिनेन्ट त्यसैलाई बनाइन्छ, ट्वाइसी त्यसैलाई बनाइन्छ जो विश्वसनीय छ। उहाँले वडाध्यक्षको मान मर्यादा राख्नु भएन। वडाध्यक्ष भनेको त झन् कार्यकारी बढी हो नि, एकजना सिनियर वडाध्यक्षलाई मेयर साहबले कार्यवाहक दिँदा उहाँलाई चिटचिट पसिना आउनुपर्ने किन? यो विषय आउटडेटेड भइसक्यो। कार्यवाहक भनेको फुल मेयर होइन। त्यस कारणले गर्दाखेरि यी कुराहरूमा जस्तो तपाईँलाई सहयोग नगर्ने, तपाईँलाई छिर्के हान्ने, तपाईँको दुर्नाम गर्नेहरूलाई तपाईँले आफ्नो पद सुम्पिएर जानुपर्छ भन्ने पनि केही छैन। किनभने गिरिजाप्रसाद कोइरालाले क्याबिनेटमा सिनियर मन्त्री हुँदाहुँदै सर्वश्री स्वर्गीय बलबहादुर राईज्यूलाई दर्जनौँचोटि कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी दिनुभएको थियो।
हजुर, म यही विषयमा विकसित पछिल्लो राजनीतिक घटनाक्रममा तपाईँको धारणा लिन चाहेँ सर, डिएसपी साहब।
त्यो चाहिँ विश्वासपात्रलाई दिइन्छ। यही विषय।
मूलत सबै कुराहरू चाहिँ हुबहु होइन, टु the पोइन्टमा चाहिँ नै हाम्रो प्रखर वक्ता होइन, भावी नेतृत्व चाहिँ पुण्य गौतमजीले चाहिँ भनि नै हाल्नुभयो। मूलत हामी के भन्दा युवाहरूले देशलाई परिवर्तन गर्नुपर्छ होइन, किन भन्दाखेरि जबसम्म देशको राजनीतिक चाहिँ सत्ता युवामा हस्तान्तरण हुँदैन तबसम्म देशको विकास समृद्धि सम्भव छैन भन्ने कुरामा विगत 15 वर्षदेखि रोडदेखि लिएर चाहिँ आन्दोलनदेखि लिएर चाहिँ हरेक कुरामा हामीले विश्लेषण गर्दै आएको अवस्था पनि हो। अहिले चाहिँ के छ भन्दा देशको एउटा चाहिँ एउटा मुहार फेर्नको लागि उदयमान भएका चाहिँ स्वतन्त्रबाट चाहिँ आएका चाहिँ व्यक्तित्वहरूबाट जनताले चाहिँ अपेक्षाकृत पुराना पार्टीहरूबाट निराशाजनक रूपमा चाहिँ आक्रोशित रूपमा उहाँले सम्मान इज्जत प्रतिष्ठा दिएको अवस्था एकातिर छ भने अर्को साम्बाङजीलाई एउटा चाहिँ के भन्दा उनी चाहिँ प्रष्ट वक्ता सुखी भवेत भन्छ के, स्पष्ट वक्ताको रूपमा हामीले लिएका छौँ। उनको बोलीमा आर्गनिकता छ र हामीले चाहिँ सम्मान गरेको अवस्था पनि हो, आशीर्वाद दिएको अवस्था पनि हो। तथापि चाहिँ अहिले आएका वाद विवादलाई चाहिँ वास्तविकता के हो, सत्य के हो, अनर्गल प्रचार हकिकत के हो भन्ने कुराहरूमा पनि विश्लेषण गर्न जरुरी छ। हुन त उहाँलाई चाहिँ आएको आरोपप्रति उहाँले चाहिँ निवेदन दिएका कुराहरू पनि आइसके। तथापि के भन्दा नेतामा के हुनुपर्छ भन्दा एउटा मलाई सुझाव के त भन्दा अरू मेरो चाहिँ कुनै टिका टिप्पणी होइन, त्यहाँ धरानी जनता सुखी हुनुपर्छ, समृद्ध हुनुपर्छ, समानुपातिक न्यायको प्रत्याभूति हुनुहुन्छ, मेरो तेरो हुनु हुँदैन। असल अभिभावक के भनेर उहाँले चाहिँ धरानलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय चाहिँ एउटा पर्यटकीय क्षेत्रको रूपमा स्थापित त्यो सहरलाई बनाउनुहोस् भन्ने शुभकामना पनि हो। अब सादा जीवन उच्च विचार हुनुपर्छ, सिम्पल लिभिङ हाई थिङ्किङ भन्छ कि नेतृत्वमा। अहिले चाहिँ मूलत उहाँलाई मेरो सुझाव के भन्दाखेरि बोल्दाखेरि अलिकति के भन्दा शालीन तरिकाले प्रस्तुत हुनुपर्ने चाहिँ आवश्यकता म देख्दछु। सल्लाहकार कमी भएको कुराहरू देख्दछु। तथापि अहिले एउटा न्युजमा आयो भन्दैमा उहाँ चाहिँ एकदम विरोध, उहाँले नै गल्ती गरेको भन्नु चाहिँ मिल्दैन, त्यसको जस्टिफिकेसन हुनु पर्यो। यदि गल्ती नै हो, आरोप चाहिँ प्रमाणित हुन्छ भने उहाँले पनि सजायको भागीको कुरा हुन्छ। होइन, आरोप लगाएर प्रमाणित हुन अनर्गल प्रचार गरेर व्यक्तिगत र चारित्रिक चाहिँ हत्या गरिएको भने सम्बन्धित पक्षलाई कारवाही हुनुपर्छ।
होइन।
रहेको कुरो भन्दा हामी चाहिँ विश्लेषकको रूपमा कसैलाई चाहिँ लाखापाखा गर्ने अवस्था होइन। एउटा चाहिँ के भन्दा हर्क साम्पाङले आफ्नो चाहिँ विगतको चाहिँ दुःखदपूर्ण जीवनलाई व्यतीत गरेर चाहिँ धरानलाई केही गर्छु भनेर आएका हुन्, उनीहरूले भ्रष्टाचार गर्दैन, भ्रष्टाचार मुक्त समाजको निर्माण गर्न चाहन्छन्, यद्यपि सत्य कुरा हो। तथापि अहिले आएको चाहिँ विवादलाई एउटा शिक्षाको रूपमा लिएर आफ्नो चाहिँ भाषा, बोली, शिष्टता, नम्रता, विनयशीलता र अभिभावकको रूपमा सबैलाई समग्र सबैको चाहिँ के भन्दा यो एमाले, काङ्ग्रेस, माओवादी भन्दा पनि वास्तव भन्ने भने त धरानमा के भन्दा पार्टीबाट वाक्क दिक्क भएर नै त हर्क साम्पाङलाई चुनेको त्यहाँको जनताले उहाँले गर्नुभएको छ। पानीको कुराहरू सांस्कृतिक कार्यक्रम छ, अब चाहिँ
ओके ओके तपाईँले बोल्दाखेरि फुल स्टप कहीँ रहँदैन, सर चाहिँ वेद पढे जस्तो जान्छ।
होइन सत्य कुरा हो।
होइन, ठिक छ। तपाईँलाई यो एउटा
मेरो भनाइ के भन्दा
प्रशंसा पनि भने मैले, तपाईँले यो वेद पढे जस्तो सर चाहिँ फुल स्टप कहीँ कहीँ फुल स्टप लाउने, कमा पनि लाउने गर्नुहोस् बोल्दाखेरि। यो सुझाव पनि तपाईँलाई। जस्तै अब दुवै पक्ष जिम्मेवार पक्ष होइन, अब पत्रकार पनि राष्ट्रको उत्तिकै जिम्मेवार पक्ष हो होइन। एउटा पत्रकारको गल्तीले यहाँनिर चाहिँ लाखौँको ज्यान जान सक्छ भोलि गएर होइन। एउटा पत्रकारले झुटो अफवाह फैलायो भने त्यसको असर कति पर्छ भन्ने कुरो कल्पनाभन्दा बाहिरको कुरो। र मेयर जस्तो पद पनि जिम्मेवार पद हो होइन, ऊ पनि एउटा अभिभावक पद हो। दुवै पक्ष जिम्मेवार पदमा रहेको जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ। अब किन यो अहिले बिरालो र मुसाको खेल भइराखेको छ, यो नहुनु पर्थ्यो?
अब चाहिँ सुवाङ पारूको चाहिँ के भन्दाखेरि प्रतिमा कुरा छन्, ऐतिहासिक कुराहरू छन्, सांस्कृतिक पार्कका कुराहरू छन्, खानेपानीका कुराहरू छन्। उहाँले भनौँ विगत र वर्तमान समयमा चाहिँ के भन्दा त्यहाँको चाहिँ एउटा व्यवस्थापन र त्यो सम्पादन गर्नको लागि जुन योगदान दिनुभएको छ उहाँ धन्यवादको पात्र हुनुहुन्छ। र दुईवटा प्रश्न र स्थानीय मेयर पनि एउटा जिम्मेवारपूर्ण चाहिँ राजनीतिमा भनौँ एउटा अभिभावकको रूपमा आएको अवस्था पनि एउटा पत्रकार जगत पनि राज्यको चौथो अङ्गको रूपमा स्थापित भयो। दुईवटाको टसलमा चाहिँ what is wrong, what is right, त्यो कुरालाई जस्टिफिकेसन गर्ने कुराहरू आउँछन्। किन भन्दा शब्द यस्तो बाणो जसले संसारले चाहिँ के भन्दाखेरि आज तपाईँले भनिहाल्नु उहाँले सिरियामा चाहिँ त्यत्रो राष्ट्रपति भाग्नु परेको अवस्था छ, आज इराक र चाहिँ रुसले चाहिँ हार्नु परेको अवस्था छ होइन। त्यो हुनाले चाहिँ के त भन्दा अहिले चाहिँ रवि लामिछानेको कुराहरूमा पनि विभिन्न खालको अनर्गल कुराहरू यहाँ पनि आइरहेका छन् होइन। यो राजनीति चाहिँ दूषित राजनीति चाहिँ के भन्दा यत्रतत्र सर्वत्र चाहिँ मान्छेलाई चाहिँ द्वैल मानसिकतामा डिबेट गरेका कुराहरू छन्। त्यसैले मेरो भनाइ के भन्दा आधिकारिक मान्छेले आधिकारिक रूपमा होइन पुष्टाइ हुने तर्कले, तर्कको सामान्य प्रमाणको सामान्य तर्कले काम गर्दैन। त्यो हुनाले के भन्दा एक अर्कोलाई भनौँ के भन्दा खुट्टा तान्नु र चाहिँ घिसार्नु भन्दा पनि अब कसरी चाहिँ व्यवस्थापन गरेर जाने भन्नेमा जानुपर्ने हुन्छ। दुईटै जिम्मेवार पक्षहरू हुन्। सत्यगत धरातलमा चाहिँ नि जुन हर्क साम्पाङमाथि हाम्रो सम्मानित मेयरलाई त सम्मान गरेकै कुरो, आशीर्वाद दिएकै कुरा हो, उहाँमाथि लागेको आरोपलाई पुष्टि हुन्छ भने उहाँले कारवाहीको भागी हुनुपर्छ। पुष्टि हुँदैन भने जसले औलो ठडायो त्यो उसलाई जस्टिफाई गर्नुपर्छ। यो त सत्य कुरा नै हुन्, विश्लेषण गर्ने तरिकै होइन। हामीले किन हर्कजीको पक्षमा छौँ न पत्रकारको पक्षमा छौँ, तर के भन्दा गलत चाहिँ प्रचार प्रसारले के हुन्छ, समाजमा दिक भरिदिन्छ, समाज चाहिँ उधोगति हुन्छ, समाजमा अराजकता फैलिन्छ। त्यो हुनाले पत्रकारले पनि वास्तविकता हकिकतता के विगतमा भएका कुरा हुन् वा होइनन् भन्ने कुरा जस्टिफिकेसन गरेर अगाडि बढ्नुपर्ने एउटा चाहिँ एउटा उहाँको चाहिँ नैतिक र आचार संहिता अन्तर्गत आउनुपर्ने कुराहरू हुन्। त्यसैले यस्तो विवादलाई चाहिँ के भन्दा समाधान गरेर मेयर हर्क साम्पाङजीले धरानको विकास उन्नति समृद्धिको लागि शालीन एउटा विनयशील भएर प्रस्तुति र अभिव्यक्तिलाई पनि अलिकति के भन्दा शिष्टाचार, विनय, शालीन सभ्यताको रूपमा अगाडि बढ्नुपर्छ।
शिष्टाचार, शालीन, सभ्य,
उहाँ त एउटा मेयर मात्र नभएर एउटा गार्जियन पनि हो, देशले एउटा चाहिँ कार्यकारी प्रधानमन्त्रीको आशा राखेको व्यक्ति नेतृत्व पनि हो, हाम्रो शुभकामना पनि छ। त्यसैले हामीले दिएका सुझावलाई उहाँले ग्रहण गर्नु नै पर्दछ। किन भन्दा सत्य तितो हुन्छ, तितोमा तितो सत्य हुन्छ, सत्यतामा अपाच्य यथार्थ त्यहाँ लुक्या हुन्छ।
ओके,
त्यसैले त्यसलाई दुवै पक्षले के भन्दा जस्टिफिकेसन भन्दा एउटा एकलाई तान्ने, टक्राउ गर्ने, समाजलाई भाँड्ने र अब वाद विरोध टुटफुट भन्दा पनि एउटा शालीन तरिकाले चाहिँ के अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो र अगाडि बढ्नुहोस्, सबैको साथ हुन्छ।
तितोमा औषधि हुन्छ। ओके ओके ओके। यति बेला पुण्य सर हुनुहुन्छ होइन?
तर अनर्गल चाहिँ के भन्दा प्रचार प्रसारबाट समाज दूषित हुन्छ। यसमा पत्रकार पनि संयम हुनुपर्छ, स्थानीय चाहिँ जनप्रतिनिधि पनि मेरो दायित्व भूमिका, दायित्व के हो, भूमिका के हो, कर्तव्य के हो, मैले देशलाई दिनुपर्ने योगदान के हो भने तर सचेत र गम्भीर भएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता र सुझाव पनि भयो।
हजुर, जस्तै पुण्य सर हुनुहुन्छ, यही प्रश्न तपाईँलाई पनि, जस्तै दुवै पक्ष जिम्मेवार पक्ष हो। अब दुवै पक्ष होइन, तपाईँहरू जस्तो यसरी विश्लेषण गर्ने विश्लेषकहरू अथवा अभियन्ताहरू पनि उत्तिकै जिम्मेवार हुन्छ। तपाईँहरूले पनि झुटो बोलेर अफवाह फैलाइदिनु भयो भने त्यत्तिकै प्रभाव पर्छ समाजमा। त्यसैले तपाईँहरू पनि त्यत्तिकै सजग रहनुपर्छ। यद्यपि अझ तपाईँहरूभन्दा जोगिनुपर्ने राष्ट्रको चौथो अङ्ग भनेको पत्रकार र जुन मेयर पद, पत्रकार पनि उत्तिकै जिम्मेवार पक्ष हो र मेयर पद पनि उत्तिकै जिम्मेवार पक्ष हो होइन, जिम्मेवार पद हो, जिम्मेवार व्यक्ति हो। अब दुवै पक्षले अलिकति कहीँ कमजोरी गर्यो भने अथवा भ्रामक केही कुरा चाहिँ सम्प्रेषण गर्यो भने अथवा बाहिर चाहिँ ल्यायो भने त्यसले निकै ठुलो असर पर्ने देखिन्छ होइन। यसलाई चाहिँ कसरी भन्नु छ तपाईँले चाहिँ?
यो पुलित्जर पुरस्कार पाउने एकजना विश्वप्रसिद्ध राइटरले भन्नुभएको थियो, हुन त पछि सटानिक भर्सेस लेख्ने सलमान रुस्दीले पनि भन्नुभएको थियो, अक्षरमा भएको तागत बोलीको तागत भन्दा ज्यादा अक्षरको तागत हुन्छ। AK-47बाट निस्किएको गोलीभन्दा पनि शक्तिशाली त्यो अक्षरहरू हुन्छ। अक्षर विस्फोटक पनि हुनसक्छ। शब्द ब्रह्म हो भन्छ नि, शब्दमा त्यति तागत हुन्छ। त्यसकारण अब हाम्रो अहिलेको समकालीन पत्रकारिताले यहाँ लसुन र सुन बनाइरहेको अवस्था छ, सुन र लसुनमा तब्दिल गरेको छ, डाकुलाई लडाकु र लडाकुलाई डाकुमा परिणत गरेको छ। शब्द सुन्दा खासै फरक छैन, तर अक्षरको एउटा अक्षरको कारण एक अक्षर थपिँदा कति नकारात्मक हुन्छ, एक अक्षर हटाउँदा कति सकारात्मक हुन्छ तपाईँले थाहा पाइहाल्नुभयो। आज कतै एउटा लडाकुलाई डाकु बनाउने काम त भएको छैन, एउटा सुन र लसुन बनाउने काम त भएको छैन, हिरालाई किराको मूल्यमा बेच्ने काम त भएको छैन। तपाईँले ए बाबा, तपाईँका परिवार छन्, तपाईँको फ्यामिली छ, तपाईँले विगतमा अब जानी नजानी गरेको भुल थियो भने पनि त्यसलाई आँखा चिम्लिनु पर्ने हुन्छ। कतिपय मानवीय कुराहरू हुन्छ, जस्तो गधा पच्चिसीमा बुद्धि बङ्गरा नआउँदा मान्छेले जवानीको जोसमा एकाध भुल गरेको छ भने पनि आज ऊ राम्रो काम गरिरहेको छ भने, उसले विगत भुल्न चाहिरहेको छ भने उसलाई भुल्ने मौका दिनुपर्छ। आजको कर्म गलत छ भने चाहिँ विगतलाई रेफरेन्स बनाउन सकियो, यो विगतमा पनि त्यस्तै थियो, अहिले पनि बदमास छ भन्न सकियो। तर एउटा रत्ताकर डाकु वाल्मीकि बनिरहेको छ भने उसको रत्ताकर डाकुवाला कहानी तपाईँले बरु ऊ मरेपछि पनि हाल्नु हुँदैन, किनभने उसको अपमान हुन्छ। आज अर्को विगत पनि उहाँको त्यस्तो रहन्छ, जबकि यथार्थ अर्कै रहेछ, औजार लगायतका पत्रिकाहरूमा निस्किएको तथ्य अर्कै रहेछ भने त्यो कुराको सत्यापन पुष्टि नगरिकन नक्कली माओवादी बनेर लुटपाट धन्दामा संलग्न भएको, रामधुलाई खाएको आदि इत्यादि भन्ने एउटा व्यक्तित्व विघटन गरिदिँदा हर्क साम्पाङज्यू मेयरको चेयरमा बसेको व्यक्ति, धन्न उहाँहरू भाग्यमानी हुनुहुँदो रहेछ। मेयर साम्पाङ जनताको अदालतमा मात्रै जानुहुन्छ, जिल्ला अदालतमा पुग्नु भएन, नत्र उहाँहरूलाई ठुलो सकस हुन्थ्यो। किनभने त्यतिखेर त्यो केवल वाइसिएलको इन्चार्जको हवाला दिएर मात्रै न्युज पुष्टि हुँदैन। उहाँले त त्यतिखेरको नेतृत्वले आफूमाथि गरेको अपमानको बारेमा क्षतिपूर्ति लिन सक्नुहुन्छ। त्यसैले यो मनोहर कहानी यहाँ लगभग खण्डन भइसकेको छ। हुन त हेर्नुहोस्, यहाँ आरोप लगाएपछि पुग्छ, मलाई नक्कली जडिया बनाइदिए, जाँड नखानु कुनै महात्मा बन्नु त होइन, तर म खान्न तर बनाइदिएँ, अब गर्नुहुन्छ के? कतिसम्म म वार गरौँ, कतिसम्म मैले शब्दमा पूर्वपक्ष गरौँ। त्यसकारण हर्क साम्पाङज्यूको यो के भन्छ भने नि, यसलाई एक हिसाबले भन्नुपर्दा ब्रेन रट भन्छ क्या, यो दिमागलाई नै अर्कोतिर डाइभर्ट गरिदिने, तपाईँको दिमागलाई नै ब्रेन वास गरिदिने। अब हर्क साम्पाङज्यू आफ्नो रफ्तारमा काम गरिरहनु भएको थियो, नक्कली माओवादीवाला फन्डा मचाइयो, उहाँले फिलोसफिकल क्वेसन गरिदिनु भयो, ल निस्क त तागतवर, कोही माइकल लाल छ भने निस्क त, जो आफूलाई असली माओवादी दाबी गर्छौ। मैले त एउटा मोहन वैद्यजी बाहेक कोही पनि असली माओवादी देखाएको छैन माओको परिभाषा अनुसार लिडरसिपमा भनौँ न, सबका सब दलाल, सबका सब अरबपति, सबका सब कमिसनखोर दलालहरू, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको चङ्गुलमा परेकाहरू र माओवादीलाई चन्दा उठाउने एकाधिकार थियो भन्ने मानक पत्रकारले स्थापित गर्ने हो। माओवादीको कुकर्म होइन त्यो पनि। उसले माओको खोल ओढेर माओको नाम बेचेर यहाँ चन्दाको धन्दा गर्न पाउँथ्यो भन्ने कुरालाई के उहाँले पुष्टि गर्न खोजेको? गोपाल दाहालजी जस्तो कलमबाज सम्झने, खोज पत्रकारिताको मसिहा सम्झनेले हर्क साम्पाङज्यूसँग पुष्टि गर्नु पर्दैन त्यो समाचार लेख्दा। उहाँले गर्नु भएन। किन पुष्टि गर्नु भएन भने मेनसिरा भन्छ, उहाँको उद्देश्य भनेकै सुम्निमा पारुहाङमा पनि घोटाला गर्न लागि छ, यो मान्छे विगतदेखि नै चन्दाको धन्दा सुरु गर्ने हो भनेर स्थापित गर्नु थियो त। अनि हर्क साम्पाङज्यूको कोट राख्छ त? औजारमा निस्केका समाचार उहाँलाई थाहा थिएन, उहाँ त दशकौँदेखि पत्रकारितामा हुनुहुन्छ भन्ने बित्तिकै मैले तपाईँलाई के भनौँ भने आज हर्क साम्पाङज्यू किञ्चित उत्तेजित हुनुभएको छ र उहाँले यदाकदा ब्यालेन्स गुमाउन खोज्नु हो भने कारण यही हो कि मान्छेलाई नर्भस बनाइदियो नि त, के बनाइदियो के बनाइदियो, जहाँ जाँदा पनि ए नक्कली माओवादी बनिएछ भन्छन्। यसो चोक चौतारामा गयो कतिको मुख थुन्नु, एउटा फोनमा बोल्दै हिँड्ला, उहाँले ग्रिन टी खाइरहेको बेला यहाँ नक्कली माओवादी भनेर चन्दा उठाउनेहरू पनि चिनेका छौँ भन्दैला, त्यसलाई गएर पिट्नु पनि भएन, अर्कोले स्ट्याटस लेख्दैला, अर्कोले अपमान गर्ला, अर्कोले बदनाम गर्ला। ए बाबा, मान्छेको जिन्दगी भनेको एक बारमा आउँछ। जो मान्छेले अन्डर टेबल कमिसन खाएन करोडौँ अरबौँ कमाउन सक्थ्यो क्रसरवालासँग ठेकदारसँग सेटिङ गरेर, त्यो मान्छे अहिले पनि सर्प बिच्छीको जोखिम मोलेर हिउँद बर्खा नभनिकन धरान स्वच्छ बनाउँछु, खानेपानी खुवाउँछु, सुम्निमा पारुहाङ बनाउँछु, प्राकृतिक सन्तुलन कायम गर्छु भनेर हिँडेको मान्छे, भविष्यमा यो देश हाँक्छु भनेको जिम्मेवार मान्छेलाई यो चार्ज लगाइदिँदा मलाई लाग्छ उहाँ मनोवैज्ञानिक रूपमा अलिकति उहाँले जो कोही पनि नर्भस हुन्छ, हडबडाउँछ, उहाँलाई हडबडीमा पर्ने अवस्था भयो। यो केही समय कुलिङ पिरियडको रूपमा उहाँ चुप्प लाग्नु राम्रो हुन्छ। एउटा कुरो चाहिँ बालेन शाहबाट सबले सिके हुन्छ, प्रतिक्रियाविहीन बनिदिनुहोस्। जे जे हल्ला चल्छ, नेल्सन मण्डेलाले बिल क्लिन्टनलाई एउटा सुझाव दिएको थिए कि मोनिका लेभेन्स्की काण्डमा शान्त शान्त शान्त, अहिले आँधी तुफानको बेला छ, प्रतिक्रिया दिएर विवादमा नपर। हर्क साम्पाङज्यू, यत्तिको कुरा आयो, अब तपाईँ एकदम कुलिङ पिरियडमा बस्नुहोस्, कुल हुनुहोस्, यो चिज आउँछ जान्छ।
ओके, हस्, यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा छु, यो के अरे हामी निकै रात परिसकेको छ, मात्र 1 मिनटको मैले समय दिएँ हाम्रो पूर्व डिसी साहबलाई। अन्तिममा केही छ कि पुण्य सरले बोलिरहँदाखेरि तपाईँको मनमा केही खड्क्यो? एकै मिनट मात्रै सर, हामीसँग छैन, रात परिसक्यो।
होइन, यो कुराहरू त्यही नै हो। वास्तविकता मुखबाट निस्केको बोली चाहिँ बन्दुकको नालबाट निस्केको गोली चाहिँ फिर्ता हुँदैन। आफूले आफ्नो धर्म निर्वाह गर्नुपर्छ, प्रतिशोधात्मक हिसाबमा जानु हुँदैन होइन। अब विगतका कुरालाई कोट्याएर उहाँले भनिसक्नु हो, कोट्याएर विवादास्पद परिस्थितिमा चाहिँ पत्रकार पनि जानु हुँदैन। मेयर साहबले पनि के भन्दा यी कुराहरूलाई चाहिँ के भन्दा पहाडै नै पल्टे जस्तो गरेर प्रतिक्रिया नदिएर आफ्नो काममा अगाडि बढेर शालीन र भाषा र चाहिँ प्रस्तुतिमा सुधार भएर अगाडि बढ्नुहोस्। तपाईँको साथमा जनता पनि छ, देश पनि छ र पत्रकार जगत भनेको चाहिँ एउटा राज्यको चौथो अङ्ग हो। उहाँहरूले पनि के भन्दा यस्ता कुराहरूलाई के भन्दाखेरि बुझेर जानेर एक कोरो होइन, प्रतिक्रियात्मक चाहिँ अब विश्लेषणबाट अगाडि जानुपर्छ भन्ने मान्यताका साथ दुई पक्ष द्वन्द्व होइन, समाधान र व्यवस्थापन र मेलमिलापबाट अगाडि बढ्न चाहिँ यहाँको लोकप्रिय मिडियाद्वारा दुवै पक्षलाई मैले चाहिँ सम्मानित पक्षलाई चाहिँ के गर्नु सुझाव, सल्लाह र अनुरोध र अपिल पनि गर्न चाहन्छु।
हस्, thank you दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल, धेरै धेरै धन्यवाद, thank you.
जय जननी, जय माता।